नमस्कार सबैजनालाई हार्दिक स्वागत छ। आज पनि बजार हेर्नुहुन्छ भने 13.82 अङ्कले घटेको छ। यति बेला बजारले लगानीकर्ताहरूलाई खासै उत्साह दिन सकेको छैन। आजको दिनमा नेप्से इन्डेक्स हेर्नुहुन्छ भने 2654.15 आएर बन्द भएको छ भने कारोबार रकम 4 अर्ब 65 करोड आसपासमा आएको देख्न सकिन्छ। आजको दिनमा 64वटा कम्पनी बढेका छन् भने 202वटा कम्पनी घटेका छन्। 10वटा कम्पनी हामी जस्ताको त्यस्तै हेर्न सकिन्छ। टप गेनरमा हेर्नुहुन्छ भने आजको दिनमा अप्पर रोहिणी हाइड्रो पावर छ होइन, त्यसपछि चाहिँ अर्को चाहिँ खलङ्गा हाइड्रो पावर छ, अनि एउटा हाम्रो नबिल समृद्धि फन्ड छ, म्युचुअल फन्ड भयो, त्यसपछि अर्को पनि म्युचुअल फन्ड नै छ भनेदेखि अर्को चाहिँ हाम्रो हाइड्रो लिमिटेड छ भने आजको दिनमा हाइड्रो पावर चाहिँ बढेको देखियो भने सबैभन्दा बढी कारोबारमा हेर्नुहुन्छ भने रिडी छ, एकेजिसिएल छ, त्यसपछि एसओएचएल छ, एनएचपी छ, केकेएचसी छ है त। आजको दिनमा हामी नेप्सेको टेक्निकल एनालाइसिससँगै केही स्टकको स्टक एनालाइसिस पनि गर्छौँ, जसमा EHPL छ, आरएलइएल, बिएनएससी, इसिएल र चाहिँ पिसिआइएल रहेको छ। यो तपाईँ मार्केटको सामान्य जानकारी। आजको दिनमा तपाईँ फ्लोर सिट एनालाइसिसबाट हेर्दाखेरि टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने 58को सेल छ, 42को सेल छ, 45को बाई छ, 34को सेल छ, 49को बाई छ, 62को सेल छ, 38को सेल छ, 35को सेल छ, 48को बाई छ, 57को बाई छ। यसरी हेर्नुहुन्छ भने आजको दिनमा टप 10 ब्रोकरमा हेर्दै गर्दा अलिकति सेलिङ प्रेसर नै हाबी छ भनेर चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। तर त्यति धेरै सेलिङ प्रेसर चाहिँ होइन, तर एग्रेसिभ रूपमा चाहिँ बाइङ गरिरहेका छैनन् भन्ने कुरा यहाँबाट चाहिँ बुझिन्छ है लगानीकर्ताहरूलाई। नेप्सेको जानकारीपछि लागौँ हामी टेक्निकल एनालाइसिस चार्टतिर। तपाईँले भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक गर्नुहोला र भोलिको दिनमा तपाईँ कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुभयो भने पक्कै पनि म तपाईँले लेखेका स्टकहरू चाहिँ यसै गरी अपडेट गर्दै जानेछु है त। यहाँ धेरै भन्नुपर्ने कुराहरू केही पनि छैन। मैले हिजोको भिडियोमा तपाईँलाई के भनेको थिएँ भने जति बेलासम्म चाहिँ हाम्रो यो नेप्से यो बक्सभित्र रहन्छ त्यति बेलासम्म चाहिँ वेट एन्ड वाच पर्खने हेरेको रणनीति। माथितिर ब्रेकआउट दिन्छ, थप बाई गर्न सक्यो, तलतिर आउँछ, यो ट्रेन्ड लाइनमा आउँदै गर्दा हामी चाहिँ थप एभरेज गर्न सकिन्छ। यतातिर आइयो, यतातिर आउँदै गर्दा हामी चाहिँ बाईको लागि हेर्न सकिन्छ। यदि इनकेस योभन्दा तलतिर आउँछ भनेदेखि यो एरियाभन्दा तलतिर जान सक्ने अवस्था छैन अहिलेको लागि। यहाँ आइसकेपछि केही न केही बाउन्स ब्याक अवश्य पनि आउन सक्छ। त्यस कारण चाहिँ यतातिर आउँदै गर्दा केही किता चाहिँ हामी थप गर्नको लागि हेर्न सक्छौँ। नेप्सेमा त्यति धेरै भन्नुपर्ने कुरा केही पनि छैन, बाँकी कुराहरू चाहिँ सेम नै छ हिजोको। आजको म्याग्दीमा हेर्नुहुन्छ भने हिस्टोग्राम नेगेटिभ एरियामा बढ्दो क्रममा छ र अनब्यालेन्स भोल्युम त्यति राम्रो चाहिँ देखाएको छैन भनेदेखि आरएसआई पनि आजको दिनमा 44 लेभलमा छ, भोलि आरएसआईमा चाहिँ हाम्रो चाहिँ हिडन डाइभर्जन बनेको छ बुलिस। त्यो कारणले गर्दा बजार चाहिँ जुनसुकै बेला पनि फर्किन सक्छ भन्ने कुरा चाहिँ मनमा राख्नु पर्यो त। नेप्सेको जानकारीपछि लागौँ हामी स्टक एनालाइसिसले। सबैभन्दा पहिला हामी के हेर्छौँ भनेदेखि यहाँनिर तपाईँको चाहिँ पिसिआइएल हेर्छौँ। पिसिआइएल चाहिँ भर्खर भर्खर आइपिओ लिस्टेड भएर चाहिँ कारोबारमा आएको कम्पनी हो। सायद यतातिर बेच्नु भएको थियो भने ठिकठाकै हो। तपाईँले जहिले पनि आइपिओ बेच्दा के गर्नुपर्छ भने जुन क्यान्डलमा चाहिँ रेड भोल्युम धेरै पर्न सक्छ, त्यसपछि तपाईँको चाहिँ त्यो दिन नै बेचेर निस्किनु भयो भनेदेखि तपाईँको चाहिँ बेस्ट हुन्छ। किनकि यहाँ पुगेको बजार तपाईँको लगभग 1283सम्म भन्दा आसपास पुगेको बजारमा चाहिँ यतातिर चाहिँ टिक्न नसके पनि तपाईँ चाहिँ जुनसुकै एरियामा पनि यो क्यान्डलमा चाहिँ बेच्न सक्नुहुन्थ्यो। बेचेको भए चाहिँ राम्रो हुन्थ्यो। इनकेस यो दिन बेच्न भ्याउनु भएन भने पनि वान क्यान्डल सेल हामीलाई चाहिँ यो क्यान्डलको मुनि लगभग 1000को आसपासमा चाहिँ हामीलाई चाहिँ सेल सीमा आइसकेको थियो। यतातिर बेच्नु भएको छ भने ठिकै छ। र अहिलेको लागि हेर्नुहुन्छ भने हामी चाहिँ एउटा सपोर्ट जोनको आसपासमा छौँ। तपाईँ कतातिर किन्नुभएको थियो थाहा छैन होइन, तर यतातिर किन्नुभएको छ भने पनि 574 लाग्छ भने मात्रै एसएल गर्न सकिन्छ हामी। तर यो एरियामा आउँदै गर्दा हामी चाहिँ थप बाईको लागि हेर्न सकिन्छ। तर सर्ट टर्मको लागि तपाईँको बाई सेटअप बनेको छैन। जो जसले यतातिर किन्नुभएको छ उहाँले चाहिँ पहिलो टार्गेट चाहिँ कति राख्दा हुन्छ भने 730देखि 717सम्मको टार्गेट लिएर चाहिँ यो एरियामा चाहिँ हामी बाईको लागि हेर्न सकिन्छ। तपाईँको 576 बिलो लाग्छ भनेदेखि एसएल गरेर निस्किनु पऱ्यो। अहिलेको लागि छ भने होल्ड, तपाईँले कुरा बुझ्नुभयो होला है त। त्यसपछि अर्को स्टक छ हाम्रो चाहिँ इसिएल। इसिएलमा के देख्न सकिन्छ भने यो चाहिँ भर्खर भर्खर आइपिओ लिस्टेड भएको कम्पनी हो। तपाईँको चाहिँ हिजोको दिनमा एउटा रेड क्यान्डल बन्यो, तर हामीलाई अझै पनि सेल सिग्नल आइसकेको त छैन। तर जुन चाहिँ यो बक्स बनाएको छु मैले तपाईँको चाहिँ 1600 भन्दा सरी 1571 लाग्छ भनेदेखि बेचेर निस्कँदा चाहिँ ठिकठाकै हुन्छ। तपाईँको चाहिँ 1967मा चाहिँ सेलिङ प्रेसर त्यो ठुलो क्यान्डल चाहिँ बनिसकेको कारणले गर्दा अब बढेर चाहिँ तत्काल बढेर चाहिँ योभन्दा माथि जान सक्ने अवस्था छैन, केही साइड जाला अथवा केही घटेर चाहिँ थोरै समय बिताउन सक्यो। त्यो कारणले गर्दा आइपिओ होइन धेरै लोभ किन गर्ने, यता चाहिँ बेच्दाखेरि तपाईँको चाहिँ हजार कतिको आइपिओ हुनसक्छ नि त यो होइन। त्यो कारणले गर्दा राम्रै नाफा छ, यतातिर बेच्दा चाहिँ ठिकठाकै छ है त। तर मैले बढ्दैन भन्न खोजेको होइन, तर यतातिर बेच्दा पनि खास चाहिँ पछि चाहिँ मान्नु पर्दैन है त। इसिएल पछि अर्को चाहिँ बिएनएससी भन्नुभएको छ। बिएनएससीमा हाम्रो चाहिँ के छ भने यो चाहिँ 200 दिनको मुभिङ एभरेज छ, जुन चाहिँ त्योभन्दा तल नै कारोबार गरेको छ। र यसमा चाहिँ तपाईँ के छ भन्दाखेरि जसले त्यो एरियामा किन्नुभएको थियो लगभग 261को आसपासमा किन्नुभएको चाहिँ यतातिर चाहिँ गएर चाहिँ प्रफिट बुक गरेको देख्न सकिन्छ। अहिलेको लागि यसमा तपाईँले के बुझ्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल बनाएको छ। भोलिको दिन यो क्यान्डलभन्दा मुनितिर लाग्छ भनेदेखि तपाईँ यतातिर किन्नुभएको थियो भने यहाँ चाहिँ प्रफिट बुक गर्दा पनि भयो। यदि होइन भनेदेखि यो एरियासम्म तपाईँको चाहिँ 274सम्म चाहिँ वेट गर्ने, माथिसम्मको हुन्छ 313सम्मको चाहिँ टार्गेट राखेर चाहिँ तपाईँको चाहिँ हेर्न सकिन्छ। तर नयाँ बाई गर्नको लागि चाहिँ वेट नै गर्नु होला। जोसँग छ जसले यो क्यान्डलको यतातिर बेच्नुभएको छ भने यस्तो पछुतो मान्नुपर्ने अवस्था छैन होइन। तर जसले बेच्नु भएको छैन भने पनि हाम्रो वान क्यान्डल सेल आएको छैन, योभन्दा तल जान्छ वान क्यान्डल सेल आउँछ, त्यति बेलासम्म चाहिँ वेट गर्न सक्यो। न्यू बाई गर्नको लागि पनि तपाईँको चाहिँ योभन्दा माथि गयो भने मात्र चाहिँ हामी चाहिँ नयाँ बाईको लागि हेर्न सकिन्छ। अहिलेको लागि छ भने चाहिँ तपाईँको चाहिँ ठिकठाकै छ है त यसमा। त्यसपछि अर्को स्टक छ तपाईँको चाहिँ आरएलएल भन्ने। आरएलएल पनि भर्खर भर्खर लिस्टेड भएर आएको कम्पनी हो होइन। यसमा पनि तपाईँको चाहिँ के हुन्छ भने हाम्रो चाहिँ सपोर्ट जोन भनेको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ यहाँ हाम्रो फेरि क्यान्डलहरू चाहिँ बिताएको छ होइन यो एरियामा, यो चाहिँ हाम्रो सपोर्ट जोन भयो। सपोर्ट जोनको आसपासमा कारणले गर्दा चाहिँ यसमा चाहिँ तपाईँ चाहिँ थप बाईको लागि हेर्न सकिन्छ। तपाईँको चाहिँ पहिलो टार्गेट लगभग 1000सम्मको टार्गेट राखेर चाहिँ यसमा जान सकिन्छ। तपाईँको चाहिँ योभन्दा तल चाहिँ यसो गरेर निस्क्यो यहाँसम्म चाहिँ टार्गेट राख्न सक्यो। अहिलेको लागि छ भने एकदम होल्ड गर्दा नै बेस्ट हुन्छ। मिडिल ब्यान्डभन्दा माथि नै छ, त्यो कारणले गर्दा तपाईँको चाहिँ भोल्युम साइज बढ्छ भनेदेखि तपाईँले 1000सम्मको टार्गेट राखेर चाहिँ यसमा जान सकिन्छ। तपाईँले चाहिँ 857 बिलो चाहिँ एसएल गर्नुपर्ने हुन्छ है त। त्यसपछि अर्को चाहिँ एचपिएल भन्नुभएको छ। एचपिएलमा पनि त्यस्तो राम्रो चार्ट बनेको छैन, यसको चार्ट त्यस्तो राम्रो छैन, डाउन ट्रेन्डमा छ होइन। अब तपाईँले कतातिर किन्नु भएको छ थाहा छैन, तपाईँलाई सर्ट टर्मको लागि हो भनेदेखि यसमा चार्ट त्यस्तो राम्रो बनेको छैन होइन। यसमा भएको तपाईँसँग होल्डमा छ भने पनि अब ठिकठाक भन्दा पनि चार्ट राम्रो नबनिसकेको कारणले गर्दाखेरि तपाईँ चाहिँ के गर्न सकिन्छ भने यसमा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा 366को आसपासमा पुगेपछि सेलिङ प्रेसरवाला क्यान्डल बनाएको छ, तर भोल्युमले साथ दिइरहेको छैन होइन। जति बेला यसले 366भन्दा माथि भोल्युम साइज ब्रेकआउट हुन्छ हामी थप बाइकको लागि हेर्न सकिन्छ। 426 हाम्रो पहिलो टार्गेट हुन्छ भने तपाईँको चाहिँ नयाँ बाई गर्नु कुनै सोचमा हुनुहुन्छ भने त्यो गर्नु होला। भएकाले चाहिँ होल्ड गर्दा बेस्ट भयो, तर यसमा बेचेर चाहिँ तपाईँ चाहिँ ट्रेन्डिङ स्टकमा जान पनि सक्नुहुन्छ होइन। तत्कालको लागि यसमा चाहिँ यस्तो मुभ आउला जस्तो चाहिँ चार्ट हेर्दाखेरि चाहिँ देखिएको छैन। बाँकी कुरा अब चाहिँ बजारमा छोडिदिउँ होइन। म्याग्दीमा हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामा बने तापनि यसको लाइनहरू तलतिर छ। तपाईँको आरएसआई हेर्नुहुन्छ भने 42 लेभलमा छ भनेदेखि अनब्यालेन्स भोल्युममा चाहिँ केही एकुमुलेसन देखिएको छ। त्यो कारणले गर्दा तत्कालको लागि बाई सेटअप नबने तापनि तपाईँको चाहिँ 366भन्दा माथि भोल्युम सेट ब्रेकआउट हुन्छ भनेदेखि यता चाहिँ हामी चाहिँ एन्ट्री गर्नको लागि हेर्न सकिन्छ। भएकाले यति बेला होल्ड गर्दा नै बेस्ट छ त्यसमा है त। हस् त आजलाई त्यति। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। भोलिको दिनमा कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। फेरि पनि भन्छु, मैले भनेको आधारमा तपाईँले कुनै पनि स्टक बाई सेल नगर्नु होला। एउटा एउटा चार्ट हेरेर मात्र मैले यहाँ भनेको छु भने फर्दर एनालाइसिस डिटेलमा एनालाइसिस गर्नुपर्ने हुन्छ तपाईँको पैसा लगानी गर्नुभन्दा पहिला।
त्यो चाहिँ आफैले गर्नुपर्ने हुन्छ। कसैले भनेको भरमा सेयर बजारमा चाहिँ लगानी नगर्नु होला भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहे। तपाईँको पल शुभ रहोस्। नमस्कार।